यति बेला हामी पोखराको विजयपुर क्षेत्रमा रहेको छौँ र विजयपुरमा अहिले यहाँ चाहिँ यो ग्रिडर राख्ने काम भइरहेको छ। अहिलेसम्म कतिवटा ग्रिडर राखियो, यो ग्रिडर राख्दाखेरि प्राविधिक रूपमा यो कस्तो खालको क्रेन हो, क्रेनले कसरी सहायताबाट हामी राख्छौँ, यसको बारेमा दीपक झा हुनुहुन्छ हामीसँग। यो टेक्निकल रूपमा आज थोरै मसिनो गरेर उहाँले बुझाउनुहुनेछ। तपाईँलाई स्वागत गर्न चाहन्छु दीपक सर।
हजुर हजुर, भन्नुहोस् सर। नमस्ते।
अनि के छ यो क्रेन चाहिँ कस्तो खालको क्रेन हो, कसरी चाहिँ यसले काम गर्छ होइन? यो यति ठुल्ठुलो छ, यति ठुलो धेरै तौल क्षमताका यी भारवाहनलाई कसरी चाहिँ यहाँ ल्याएर जडान गरिन्छ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो इन्डियाबाट क्रेन लिएर आएको छु।
हजुर,
यता तपाईँको 75 टनको गाडर हो।
75 टन। हजुर,
75 टनको गाडर हो। दिनमा दुईवटा, कहिले तिनवटा, यो ट्राफिक हिसाबले त्यो काम भइरहेछ। दिनको दुईवटा जसरी पनि हालिरहेको छु दिनको। त्यसपछि यो तपाईँको सातवटा सकिसकेको छ। अरू दुई दिनदेखि 3 दिन अरू लाग्छ।
ए हजुर,
टोटल 15वटा गडर हो।
ए भनेपछि अझै 3 दिन लाग्ने भयो भनेपछि अझै यो हामीले सूचना प्राप्त भएअनुसार 11 गतेसम्मलाई समय सीमा दिएको थियो भनेपछि अझै थप 2 दिन जति लाग्ने भयो है।
दुई दिन जति थप धेरै लाग्नु भयो।
2 दिन जतिमा भ्याइन्छ होइन त?
बिहान छ, बिहान।
जस्तै यो हेर्दाखेरि यो बिचको भागको यो पुल छ नि, यो पहिलाको पुल र अहिलेको पुलको भाग चाहिँ अलिकति नजिक भयो कि त्यो खोलादेखि भन्ने देखिएको छ।
हजुर।
के यसलाई चाहिँ हुन त यसले समात्छ होला, लक गर्छ होला होइन? यसलाई कसरी लक हुन्छ, यसको अलिकति यसको बारेमा बताइदिनु न।
यो
ठिक छ। त्यो चाहिँ अब यो प्राविधिक हिसाबमा उहाँहरूले विभिन्न ठाउँमा चाहिँ यो फलामको डन्डीहरू राखेको हुनाले त्यहाँ जडान गरेर पनि यसलाई लक भएको छ, हामी देख्न सक्छौँ। र अब यसको थोरै अझै बताइदिनु न, यो जस्तै किन यति धेरै समय लाग्ने यसमा, दिनमा जम्मा दुईवटा तिनवटा मात्रै जडान गर्न समय यति धेरै किन लाग्दो रहेछ?
अलि यस्तो छ, अलि यो क्रेनलाई कन्ट्राबिट उतार्नु पर्यो, फेरि लोड गर्नु पर्यो। त्यसलाई तपाईँको 1.5 घन्टा 2 घन्टा एकचोटि फिट गर्नेमा 1.5-2 घन्टा लागिहाल्छ। त्यसलाई टाइम लागिरहेछ। फेरि यो बाटो जाम पनि गर्नु पर्यो, हाइवेको बाटो भयो, त्यस लागि अलि टाइम लागिरहेछ।
अनि यो नेपालमा यस्तो खालको पुलहरू बन्ने र यस्तो खालको चाहिँ क्रेनहरू इन्डियाबाट मगाउने कति वर्षबाट सुरु भएको यस्तो?
यो म त यो 5 वर्षदेखि काम गरिरहेको छु।
भनेपछि 5 वर्षदेखि नेपालमा यसको अभ्यास सुरु भएको छ।
हो, नेपालमा त धेरै 8-10 वर्ष अगाडिबाट भइरहेछ, म 5 वर्षदेखि गरिरहेछु यो काम।
भनेपछि यसको चाहिँ ए नेपालमा चाहिँ 8-10 वर्ष अगाडिबाटै भइरहेछ।
हो।
यो चाहिँ खर्चको हिसाबमा त कम हुन्छ होला है, यो छिटो पनि हुन्छ होला होइन? के हुन्छ यसको लगभग?
यो छिटो हुन्छ। खर्चाको त अब के भन्ने, अब 5वटा गडर हुन्छ त्यसको छुट्टै हुन्छ, अब धेरै गडर हुन्छ त्यहाँको छुट्टै हुन्छ रेट। त्यो त खर्चाको त भन्ने मिल्दैन त्यो।
ठ्याक्कै भन्नु पर्दैन मूल्य, तर कतिको महँगो हुन्छ यो एक दिनको हिसाब गर्दाखेरि, यो हामीले मगाउँदाखेरि बाहिरबाट मगाउँदाखेरि, इन्डियाबाट मगाउँदा?
अब यस्तो छ कि तपाईँको अब जस्तो 2000-2200 टनको अगर धेरै काम भएपछि 2000-2200 तपाईँको आइसी टनको लाग्छ कि धेरै काम भएपछि।
अनि यो नेपालको बाटो त अब पछिल्लो क्रममा केही फराकिलो भयो, अझ अहिले पनि केही ठाउँमा त साँगुरा पुलहरू छन्, भारवाहन क्षमता पनि कम भएका छन्। यी ठुल्ठुलो गाडी हिँड्दाखेरि त गाह्रो पनि हुन्छ होला है टर्निङ गर्दा अरू हिसाबले।
गाह्रो गाह्रो हुन्छ सर, गाह्रो गाह्रो हुन्छ।
कति दिन लाग्यो यहाँ जस्तै इन्डियाबाट यहाँ ल्याउन मात्रै कति दिन लाग्यो लगभग?
यो इन्डियाबाट लाउनेलाई मलाई एक महिना भनौँ न, एक महिना लागिसक्यो।
1 महिना?
हजुर हजुर।
ए भनेपछि यसको स्पिड निकै कम हुन्छ?
यो महाराष्ट्रबाट लिएर आएको छु, मुम्बईबाट, त्यहीले टाइम लाग्यो।
ए हजुर, ए यो दुइटै आएको हो त्यहीँबाट?
दुइटै त्यहीँबाट आयो।
ए भनेपछि हाम्रो नेपालमा चाहिँ यो ठुलो भारवाहन क्षमता कतिभन्दा बढी टनभन्दा बढीको चाहिँ लागि हामी इन्डियामै निर्भर गर्नुपर्छ पर्छ त?
अब तपाईँको 80 टनभन्दा माथिको क्रेन गाडर भएपछि तपाईँको इन्डियाबाट मगाउनु पर्छ।
ए 80 टनभन्दा बढी। हाम्रो यो कति टनको हो यो?
यो त्यही 80 टनको लमसममा हो।
80 टनसम्मका हुन्। 80 इन्टु 15 भनेपछि त्यो भारवाहन क्षमता यो पुलले चाहिँ थेगिराख्ने भयो होइन त?
किन? हजुर।
ए भनेपछि यो चाहिँ तपाईँले 5 वर्ष भयो, अरू जस्तै नेपालको अरू कुन कुन ठाउँमा यसको प्रयोग भइरहेको छ तपाईँले जानकारी भएसम्म? अन्त
यस्तो शर्मा कन्स्ट्रक्सनमा, यो नारायणघाट बुटवलमा।
नारायणघाट बुटवलमा नि? हजुर।
हजुर हजुर।
ए हजुर,
त्यसपछि यो रेलीगियर यो काठमाडौँको साटो बाटोमा, त्यसपछि नव कान्तिपुर कन्स्ट्रक्सन, यो दमक एरियामा हो त्यो कन्स्ट्रक्सन।
ए ए हजुर, ए
त्यसपछि यो गोल्डेन रसुवा कन्स्ट्रक्सन।
ए रसुवा कन्स्ट्रक्सन भने यो चाइना पुलमा नि यही राख्ने हो होइन?
त्यो
चाइना पुलमा त्यहीँ जडान गर्ने हो? चाइना पुलमा हुँदैछ नि यहाँ सेती पुलमा, त्यो त्यहीँ जडान गर्छ होइन?
सेती पुलमा होइन, त्यो थाहा भएन, त्यो त थाहा भएन त्यो।
त्यो त्यहीँ जडान गर्ने होला।
हजुर हजुर
हजुर। ए भनेपछि यसको चाहिँ यो क्रेनको बाटो हजुरले यसको राम्रोसँग हेरिराख्नु भएको छ।
हजुर।
र अब नेपालमा चाहिँ कस्तो छ नि त जति कति भारवान क्षमतासम्मको लागि यहाँ नेपालमा हुन्छ त? अब 80 टनभन्दा कमका चाहिँ सबै नेपालमा उपलब्ध छन् होइन त क्रेनहरू?
70 टन जति, 65, 60-65 टनको गर्डर भएपछि नेपालमा उपलब्ध छ। और त्योभन्दा ठुलो भएपछि इन्डियाबाट मगाउनु पर्छ।
जस्तै यो लामोको हिसाब गरौँ न, यो कति लामा छन्, यो करिब करिब कति फुटका हुन् यिनीहरू?
यो 33 मिटर हो।
33 मिटरको। हामी मिटरमा कति लामोसम्म जान सक्छौँ पुलको? नेपालको त कोही ठुल्ठुला पुलहरू हुन्छन्।
त्यो कहीँ 40 मिटर पनि हुन्छ, कहीँ 30 मिटर पनि छ, त्यो हेरे हेरेर छ।
त्यसलाई हेरेर हुन्छ है।
हजुर।
अब तपाईँलाई काम गर्न यहाँ बाधा अप्ठ्यारो केही ट्राफिकमा व्यवस्थापन गर्नुपर्ने अथवा यहाँको स्थानीय प्रशासनले केही गर्नुपर्ने अवस्था छ र छैन नि?
सब छैन, सबै सहज छ, सहज।
सहज छ नि काम गर्न त? भनेपछि अब 2-3 दिनमा भ्याइन्छ होइन त? ए हुन्छ दीपक सर, हस्, यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो दीपक झा, उहाँ चाहिँ यो टेक्निकल रूपमा हामीलाई जानकारी गराउनु भएको छ। यो हामी देखिरहेको छौँ यो क्रेनहरू 80 टनभन्दा बढी भारवान क्षमताका गार्डरहरूलाई उहाँहरूले यसरी एक ठाउँबाट उचालेर अर्को ठाउँमा लगेर जडान गर्नको लागि यो खालको प्रयोग हुँदो रहेछ। उहाँले जो जानकारी गराउनु भयो र पक्कै पनि हामी देखिरहेका छौँ यो ठुलै निकै धेरै वेट भएको भनौँ न, यो खालको भएको हुनाले यसको ल्याउने, जडान गर्ने, राख्ने दिनमा दैनिक जस्तो दुईवटा, म्याक्सिमम् तिनवटा नत्र दुईवटा हुँदा जडान गर्न सकिन्न भनेर उहाँले भनिसक्नु भएको छ। हामी देख्न सक्छौँ यसरी बिचको भागमा 5वटा जडान भइसकेको छ, यतापट्टिको साइडमा दुईवटा जडान भएको छ, अझै बाँकी 8वटा जडान हुने काम हामी बाँकी देख्दैछौँ, हामी देखिरहेका छौँ। यो यसरी यहाँ चाहिँ यसलाई यहाँ राखेर जडान गर्नको लागि, राख्नको लागि पनि यति धेरै मेहनत गरेर, यति धेरै व्यवस्थापन गरेर यसलाई चाहिँ यहाँ चाहिँ जडान गर्नुपर्ने देखिन्छ। अब थोरै कुरा गरौँ पुरानो यो पुलको है। यो पुरानो पुल हो। यो पुरानो पुलमा केही समय अगाडि यो तलको भाग केही चर्केको कारणले गर्दाखेरि यसको मर्मत सम्भार गरेर फेरि पुनः सञ्चालनमा आएको छ, देख्न सक्छौँ। यो अहिले नयाँ बनेको पुलको भाग हो। यो तलपट्टिको विजयपुर खोला बगिरहेको छ पानी, देख्न सक्छौँ। यसरी विभिन्न ठाउँमा रडहरू यसरी निकालिएको हुन्छ। यो रडलाई यसरी निकालेर लक गर्ने सिस्टम रहेछ है। यो भित्रको पनि यहाँ राखेर राखिसकेपछि पनि यहाँ यो नहल्लियोस् नचलोस् भनेर फिक्स ठाउँमा यसरी राखिन्छ। ल मेसिनहरू कति वेट गरेर जुन यस्तो छ यहाँ ग्राडरहरू यसरी राख्नको लागि यसरी जडान गरेको रहेछ। यहाँ दुईवटा यतापट्टिको साइडमा पनि दुईवटा ग्राडर राखिएको छ यी। अब यस्तै गरेर 3 ठाउँमा 5-5वटा गरेर 15वटा ग्राडरहरू राख्ने रहेछ यहाँ। ल यो पुरानो पुल है। पछिल्लो क्रममा नेपालमा पनि यस्तो खालको प्रविधिहरू भित्रिएपछि पक्कै पनि निर्माण कार्य द्रुत गतिमा अगाडि बढिरहेका हामी पाइरहेका छौँ। र विजयपुरको यो पुल पनि अब छिट्टै निर्माण कार्य सम्पन्न हुँदैछ। यो जडान गर्ने बित्तिकै यसको माथि ढलान गरेर स्ल्याबहरू हालेर मिलाउने काम भइहाल्छ।